जस्तै यो गाईबस्तुहरू हेल्नेहरूको चाहिँ त्यो चाहिँ कहिलेदेखि चाहिँ धेरै धेरै यो चाहिँ गाईबस्तु पाल्न थाले?
यो तपाईँको 2025 सालमा देखि नै कोशी यता आएको हो। त्योभन्दा अगाडि यो अहिलेको जुन रिसर्च कोलोनी भन्छ त्यतिखेर यो छ नि तपाईँको कृष्णदासको
हजुर।
पट्टि त्यहाँ कोलोनी छ नि त, अरू घर छन् नि।
हजुर हजुर।
पहिला इन्डिया आएर पहिलो घर बनाएका ती हुन्। अनि त्यस पछाडि मात्रै तपाईँको यता यो त्यस पछाडि गएर सुवेल बन्यो।
हजुर।
सुवेल पछाडि अनि त्यहाँदेखि यो बैरबन त्यसरी बनेको हो यो।
हजुर।
त्यहाँनिर चाहिँ भँगालो के भन्दाखेरि बर्खा त्यो ओभरफ्लो भएर कोशीले छोडेर जसरी पुऱ्यो यतापट्टि कोशी ठ्याक्क उता फर्क्यो। त्यहाँबाट 85 सालदेखि उता लागेको अरे कोशी। अनि अब यता बसी 25 सालदेखि कोशी के भयो भन्दाखेरि त्यहाँका ढुङ्गाहरू सबै निकालेर इन्डियाले यी ठुल्ठुला नाउमा माथि यसरी चारा घोचा गाडे, अनि यो पर्दा जस्तो यो तिरपाल लगाए। अनि त्यो कोशीको हावाले पानीले त्यो के गर्दो रहेछ भन्दाखेरि खेलिरहनु नपर्ने क्या, भरिभरि ढुङ्गा। त्यही ढुङ्गा निकाल्दा निकाल्दै निकाल्दा निकाल्दा कोशी ठ्याक्क यता फर्कियो। त्यतिखेर यो पुल्ठे गौडा भन्ने धेरै पुरानो जग्गा हो। एक बिघामा धान कान्छा पण्डित रामप्रसाद अरू सुन्दर राईहरू भनौँ न अहिलेको ऊ सुन्दर राई यिनीहरूको जग्गा, त्यतापट्टि यी कटुवालहरूको जग्गाहरू धेरै थियो। यो पटनालीको पानी ठ्याक्क गएर करम खोलामा ठोकिन्थ्यो सिधै। अब उकालो पानी बढिया चल्या त देखाएको थिएन, उहाँ ठोकिन्थ्यो धान। 100 बिघामा 110 मनसम्म फल्थ्यो क्या, पटपट धानै फुटिया हुन्थ्यो। त्यस्तै देखेर त टप्पुमा मान्छे झाँकिएको त यो। अन्त यो भरौली एक साल अब पानीको व्यवस्था नभएको, एक साल भरौली 3 साल हरौली भन्थे यो खड्गबहादुरहरू पुगेका बुढाबाबुहरू।
यो गाईबस्तु हेल्ने चाहिँ कहिलेदेखि?
त्यो 25 सालदेखि हो यहाँ।
ए।
25 साल यहाँसम्म काट्यो यो पटनाली सिधा।
हजुर।
त्यहाँबाट के त्यसै त्यसै ढल्क्यो उतै उतै गयो। अनि हिउँदोमा चाहिँ दुईवटा भँगाला तिनवटा भँगाला हुन्थ्यो। अनि पारिपट्टि टप्पु हुन्थ्यो, त्यहाँ बस्थ्यो, यताबाट हेल्थ्यो। अनि दिनभरि चर्थे, अनि यति यति पानीमा पौड्यो ओऱ्यो, बेलुका भएपछि अनि लिएर आयो। कसरी तर्ने त भन्दाखेरि अब एक दुईवटा चाहिँ यतैपट्टि राख्यो गाई, भैँसीको पुच्छर समाएर होइन, अनि त्यो गाई गोरुको पुच्छर समायो। अनि एक ड्याम हानेपछि अब उनीहरू त यसरी चालेर अनि वारिपारि गर्थ्यो यहाँ। अब त्यो कथा हो, मान्छेलाई अहिले त्यो भन्यो भने है बौलाएछ भन्छ नि, त्यस्तो। त्यही सालदेखि 25 सालदेखि मात्रै हो यहाँनिर त्यसरी वस्तु वरिपरि गर्नुपर्ने।
टापु बन्यो नभए त कोसी उता छँदै थियो।
नभए ठुलो कोसी थियो, बिचमा भँगालो थियो, त्यो भँगालोको बिचमा धेरै ठुलो यो अहिलेको यो तल यहाँ बसिएको छ नि, जम्मा 18 घर मात्रै थियो त्यो 36 सालसम्म त्यहाँ।
हजुर।
यो अहिले यो पारिपट्टि सिसौली घाटबाट पारिपट्टिको जुन बस्ती बसेको छ त्यो
गरैया चिलैयातिर।
गरैया टप्पु भनेको त यतै नै पर्थ्यो त्यो।
सिधुरे होला त्यहाँ। सिधुरे पनि त्यहीँ त हो नि, यहीँ हुन्छ होइन? सिधुरे भनेको यहीँ हो नि त, होइन र?
सिन्दुरे त त्यहाँ एउटा कस्तो थियो भने मोरिया खोलो भन्थे, यो पटनाली खोलो तिन ठाउँ हुन्थ्यो।
सिधुरे टप्पु क्या।
तिन ठाउँ भन्नाले कहाँ भन्दाखेरि त्यो मोरियामा आधी, अहिले यो तल उसको योगेन्द्रको मिल छैन त्यो होलीबाट आधी, अनि त्यसको पूर्वपट्टिबाट आधी। अनि यो 15 साल 16 सालमा नारायण बाबुले यस्तै के गरे भनेदेखि यो पटनाली खोलाको धर्म छ त्यतिखेर, जता डोर्यायो त्यतै कुद्थ्यो।
अनि उता पनि कुद्न छोड्यो, पश्चिम पनि भाग्न छोड्यो, सबै रात पैनी भनेर पैनी खनाए सट्ट, त्यो पैनीबाट पसेको यो सबै जब्दी सब्जी भन्ने नाम हराइदियो बालुवाले। पछि त्यता पुग्यो। पछाडि अनि त्यहाँबाट फेरि कवीरबहादुरहरूले यतापट्टि अब जग्गा त्यो सिमलाई पुर्ने भनेर एउटा कुलो डोर्याएको, त्यहाँबाट यसै फेरि त्यो सिम सबै कहाँ पुग्यो थाहा छैन।
ए,
अहिले पनि करिब 3 फिट मुनितिर गइसकेपछि त्यो पट्टेरहरू कुहिएको, झार कुहिएको कालो सबै झारपात मात्रै भेटिन्छ यहाँ यो साइडमा। उँधो चाहिँ जति खने नि बालुवा 15 फिट नखन्दै पानी निक्लिन्छ नि कुरोमा। अनि काठको उघाडो
गाई
यो गाई बस्तुहरू चाहिँ कहिलेदेखि चाहिँ हेल्न छोडे मान्छेले चाहिँ?
यो कहिलेदेखि हेर्न छोड्यो भनेदेखि अब यहाँका कि सबै कोसीले लगिहाल्यो। अनि गाईबस्तुहरू पनि किन भन्दाखेरि हरेकका रोग लागे मरे। अब 70-80वटा गाई हाम्रो, भैँसी 4-5वटा त्यसो थियो। अर्को लामाको गोठ भन्थे त्यसै थियो। पुरा जङ्गला थियो, मान्छे थिएनन् नि त, जति पाले पनि हुन्थ्यो।
जति पाल्दा पनि
पछाडि गएर अब कोसीले पनि त्यसो गर्यो। अनि अब अलिअलि बचेका धान खेती अनि वस्तुहरू अब यस्तै जङ्गलतिर त्यस्तै यतापट्टि जस्तै यो उसेगौँडाको यता साइड अब त्यस्तै निक्ले। अब खेतीपाती नहुने बालुवा भयो। अनि त्यसैमा अलिअलि अलिअलि गर्दै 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 अब पछाडि चाहिँ अनि के गरे भन्दाखेरि यो टप्पु यो अहिले निक्लिराखेको छ, त्यो सारा घाँसै सिलोहरू दुनियाँ भएपछि 3-4 वर्ष अहिले पनि छन् 10, 20, 50वटा वस्तु अहिले पनि छ त्यो कोशीको बिचमा त्यो टप्पुमा त्यहीँ बस्ने त्यहीँ खाने।
जङ्गली भएर बसेको छन् नि गाईबस्तु,
पुरा यहाँ पालेको त्यस्तो आइजभन्दा आउने वस्तु 3 दिन मात्रै त्यहाँ छोडिदिने हो भने छेउछाउ पर्दैन,
जङ्गली भएर
हान्न खोज्छ।
अहिले चाहिँ गाई बस्तु कति छन् तपाईँ?
कहाँ मेरो छैन एउटा गाई बाँधेको छ, सक्यो
सके गोटै सिद्धे
सक्यो सब सक्यो, को गर्ने। अब अहिलेको छोराछोरीहरूलाई गोबर लागिहाल्छ होइन, को भन्ने। अब त्यो बुढाबुढी भइसक्यो, अब त्यसको घाँस काट्ने स्याहार सुसार बिना त वस्तु पालिँदैन। अब बरु किनेर खानेमा मान्छे लागिसकेको छ, पाल्नेमा छैन। अब यी दुनियाँभरि युरिया फिरिया यी सबै हाल्नुपर्ने किन त भन्दा पहिले पो वस्तुको महत्त्व जति भए पनि पुग्छ, सागसब्जी त्यतिकै हुन्थ्यो। अहिले गयो छैन, केही छैन, यत्रो भएको छैन यस्तो बटारिएर फल्दै।
मलै हो नि त्यो।
यो यस्तो सुनेको थिएँ क्या मैले, यो कोशी प्रोजेक्टको जागिर खुल्यो नि त्यति बेला धेरै मान्छे त कोशी प्रोजेक्टतिर पनि लाग्यो अरे गाईबस्तु गर्नु।
कोशी प्रोजेक्टमा के लाग्यो भन्दाखेरि अब यहाँका लोकलहरूभन्दा पनि बाहिरबाटै पहाडबाटै आउने मान्छेहरू धेर लागे। अब यही अशोक कार्कीको बाबु प्रेमबहादुर कार्की यो उहाँका हुन् रामेछापतिर।
सबै त्यसो हो नि,
अनि त्यस्ता मान्छेहरू
बोकेर लाने कि त्यहीँ राख्ने?
यो बरुवाल पनि त होइन नि यहाँको, रमेश बरुवालको बाबुहरू। अनि यस्ता मान्छेहरू धेरै बाहिरबाट आएरै यहाँ गरे। अब यहाँको चतरामै जन्मेर त्यहाँ लागेको भनेको मान्छे यी उसको गोपाला बाबु हेर्नुहोस् है, सुरुदेखि लाग्ने भनेको के हो
होइन, कति मान्छे त जागिर आएर पनि अनि गाईबस्तुको चाहिँ दुध बेच्दाखेरि त्यसको राम्रोभन्दा राम्रो जागिर के राम्रै हुन्थ्यो अरे, त्यो भएर कति मान्छे जागिर पनि खाएनन् अरे भन्ने सुने।
होइन, त्यो एकदम सत्य हो। अब त्यतिखेर गाईको दुध 2 आना सेर, भैँसीको 4 आना।
कति सालको कुरो यो?
यो तपाईँको 15-16 सालतिरको हो यो। त्यतिखेर के भन्दाखेरि धरानमा एउटा सुरुवाल र एउटा कमेज किनेको मैले 12 आनामा रेडीमा। मै हुँ किन्ने, अब कसैले पत्याउँदैन। दुआना पैसाले चार काइँया केरा किन्थ्यौँ हामी यहाँ यो बजारमा। दुआना पैसा भएपछि यही शान्तिराम सरको बाबु र म, ऊ चाहिँ ठुलो म चाहिँ केटो, केरा खाउँ भनेर झप्री केरा दुआनाको, लु खाउँ हो भाइ भने, लु खाउँ, अब दाजुभाइ छौँ कति, लु खाउँ भनेर अनि त्यहाँबाट दुआना दिएको चार काइँया केरा त्यो फुटेको यत्रो यत्रो छ
बाबाई
एक काइँयो खाँदै सकेँ, त्यो एउटा अगाडि गयो, अनि भार बोकेर लुकु लुकु लिएर आएको।
दिनु हुन्छ।
त्यस्तो सस्तो। यो गोपाल कटुवाल थियो नि हाम्रो यो हुलाकमा,
हजुर।
उसको बाबु श्रीमती कान्तिका छोरा हुने गोपालहरू यहाँ जुङ्गे थिए दोकान, यो मसलाहरू थिए। अनि राई यिनीहरूले महाजन भन्थे, दिलो दिनु न मलाई अलिकति, बक भ्याउँदिनँ भन्थे क्या ती मान्छे। त्यस्तो थियो सामान। यो बजार चल्थ्यो यो किरबिहानी महिना महिनी
स्ट्यान्ड।
यस्तैपट्टिबाट राईहरूको बजार हुन्थ्यो, अरू त्यति थिएन। कोशी पर्यटक आएपछि त पुरै के भनेको सतुवाले भरो। अनि हाम्रा त्यतिखेर के भन्दाखेरि गणेश भिराई पनि त्यहाँ के भन्दाखेरि कोशी पर्यटमा धरानमा बस्थे यिनीहरू पहिला। अनि धरानमै गाडी, त्यतिखेर गाडी भनेको जिप गाडी क्या, यो पुलिस जिप हुन्थ्यो, त्यही गाडी मात्रै हो, नभए ती बसेस केही थिएन। अनि ज्याम्ची थियो ट्रककोमा चाहिँ। त्यो यहाँ धरानबाट ठ्याक्क जोगमुनि जाँदाखेरि बिहान हिँडेको बेलुका पुग्दैन थियो गाडी। यो दुबीमा त यसरी यहाँको जस्तो छलछल त्यस्तै। अनि त्यो फलामको दुलै दुला दुलै दुला परेको लामो एकदम पछिसम्म पनि थियो त्यो।
हजुर।
अनि त्यो हिलामा त्यो हालेपछि तल दबिँदैन थियो नि त। अनि अब गाडी फस्यो भने त्यतिखेर चाहिँ कहाँ रुक्छ, टुइचन लगेर उहाँ बाँधो र अनि त्यहाँदेखि फोर व्हिल हुन्थ्यो त्यसको अगाडि पछाडि, अनि त्यो आफै बटारिँदै निक्लिन्थ्यो।
हजुर।
यो धरान जस्तै विराटनगरको रोड।